प्रिय साथीहरू, नमस्कार। आजको यो तीव्र गतिमा दौडिरहेको संसारमा हामी सबैले एउटा कुरा गहिरो रूपमा महसुस गरिरहेका छौँ। शरीर थाकेको छ, मन चञ्चल छ र आत्मा कतै हराइरहेको जस्तो लाग्दछ। टेक्नोलोजीले हामीलाई सजिलो जीवन त दिएको छ, तर शान्ति भने खोसिएको जस्तो अनुभूति हुन्छ। यही अवस्थाबाट मुक्त हुने एउटा अद्भुत उपाय छ, योगा, ध्यान र प्राणायाम। यी तीन शक्तिशाली अभ्यासहरू शारीरिक स्वास्थ्यका लागि मात्र नभएर सम्पूर्ण जीवनलाई सन्तुलित, ऊर्जावान र सफल बनाउने मूल मन्त्र हुन्। सबैभन्दा पहिले योगाको कुरा गरौँ। योगा शरीर मोड्ने अभ्यास मात्र नभएर यो शरीर, मन र आत्माको मिलन हो। जब तपाईँ नियमित योगा गर्नुहुन्छ, तपाईँको शरीर लचिलो बन्दछ, रोग प्रतिरोधात्मक क्षमता बढ्दछ र तपाईँको ऊर्जा उच्च स्तरको हुन्छ। आजको समयमा जहाँ अधिकांश मानिसहरू दिनभर कम्प्युटर, मोबाइल वा अफिसमा बसिरहन्छन्, त्यहाँ योगा एउटा जीवनदायी औषधि हो। यसले शरीरमा नयाँ ऊर्जा दिन्छ। तपाईँ स्वस्थ हुनुहुन्छ भने मात्र तपाईँ आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ, आफ्नो लक्ष्यमा केन्द्रित हुन सक्नुहुन्छ। अब ध्यानको कुरा गरौँ। ध्यान भनेको आफ्नो मनलाई नियन्त्रण गर्ने कला हो। आज मानिसहरू बाहिरी दुनियाँमा यति धेरै व्यस्त छन् कि उनीहरूले आफ्नो भित्री संसारलाई बुझ्न नै छोडिसकेका छन्। तनाव, चिन्ता, डिप्रेसन यी सबै समस्याहरू मनको असन्तुलनका कारण उत्पन्न हुने गर्दछन्। ध्यानले तपाईँलाई आफ्नो मनसँग जोड्न मद्दत गर्दछ। जब तपाईँ दिनको केही समय शान्त बसेर ध्यान गर्नुहुन्छ, तपाईँको सोच स्पष्ट हुन्छ, निर्माण क्षमता बलियो हुन्छ र तपाईँभित्रको आत्मविश्वास बढ्दछ। ध्यानले तपाईँलाई यस्तो शक्ति दिन्छ जसले तपाईँलाई कुनै पनि कठिन परिस्थितिमा पनि शान्त राख्दछ। प्राणायाम हाम्रो साससँग सम्बन्धित अभ्यास हो, तर यसको प्रभाव जीवनमा गहिरो हुन्छ। हामी सास त लिन्छौँ, तर सही तरिकाले सास लिन सिकेका हुँदैनौँ। प्राणायामले सासको सही प्रवाह सिकाउँदछ, जसले शरीरमा अक्सिजनको मात्रा बढाउँदछ र मस्तिष्कलाई सक्रिय बनाउँदछ। जब तपाईँ सही तरिकाले सास लिन सिक्नुहुन्छ, तपाईँको शरीरभित्रको ऊर्जा स्वतः जागृत हुने गर्दछ। प्राणायामले तनाव कम गर्दछ, निद्रालाई सुधार गर्छ र मनलाई शान्त बनाउँदछ। साथीहरू, आज संसारभरिका मानिसहरू स्वास्थ्य समस्याबाट ग्रसित छन्। हृदय रोग, मधुमेह, उच्च रक्तचाप यी सबै आधुनिक जीवनशैलीका परिणामहरू हुन्। यसको समाधान पनि हामीसँगै छ। योगा, ध्यान र प्राणायामले यी समस्याहरूलाई नियन्त्रण गर्न मात्र होइन कि जीवनलाई नयाँ दिशा दिन सक्दछ। यी अभ्यासहरू जुनसुकै उमेर, जुनसुकै ठाउँ र परिस्थितिका मानिसले गर्न सक्दछन्। यही कारणले गर्दा वर्तमान समयमा विश्वभर योगा दिवस मनाउने गरिन्छ। ध्यानलाई जीवनशैली बनाउने अभियान चलिरहेको छ। यदि विश्वका सबै मानिसहरूले दिनको 30 मिनट मात्र योगा, ध्यान र प्राणायाममा खर्च गरे भने संसारमा तनाव कम हुनेछ, मानिसहरू खुसी हुनेछन्, हिंसा घट्नेछ र सकारात्मक ऊर्जा फैलिनेछ। हामीले पनि आजैबाट सुरुवात गरौँ। यो सम्भव हुने वास्तविकता हो। धेरै मानिसहरू भन्ने गर्दछन्, मसँग समय छैन, तर सत्य कुरा के हो भने समयको अभाव होइन, प्राथमिकताको अभाव हो। यदि तपाईँ आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहुन्छ भने तपाईँले समय निकाल्नै पर्दछ, किनभने पैसा, सफलता, नाम यी सबै पछि आउने गर्दछन्। सबैभन्दा पहिले तपाईँको स्वास्थ्य हो। तपाईँ स्वस्थ हुनुहुन्छ भने मात्र तपाईँ आफ्नो परिवारलाई खुसी राख्न सक्नुहुन्छ, आफ्नो सपना साकार पार्न सक्नुहुन्छ। योगा, ध्यान र प्राणायामले तपाईँलाई शारीरिक, मानसिक र आत्मिक रूपमा पनि बलियो बनाउँदछ। जब तपाईँ भित्रबाट बलियो हुनुहुन्छ, तब बाहिरी चुनौतीहरू साना लाग्न थाल्दछन्। तपाईँको आत्मविश्वास बढ्दछ, तपाईँको सोच र सकारात्मक हुन्छ र तपाईँ जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्नुहुन्छ। साथीहरू, जीवन एउटा यात्रा हो।
यस यात्रामा हामीले धेरै उतार चढावहरू पार गर्नु पर्दछ। कहिले सफलता आउँछ, कहिले असफलता। यदि तपाईँको मन स्थिर छ, तपाईँको शरीर स्वस्थ छ र तपाईँको आत्मा शान्त छ भने कुनै पनि चुनौतीले तपाईँलाई रोक्न सक्दैन। यही शक्ति योगा, ध्यान र प्राणायामले दिन्छ। आजैबाट निर्णय गर्नुहोस्, भोलि होइन, अर्को हप्ता होइन, आजै हो। बिहान चाँडै उठ्नुहोस्, 10 मिनट योगा गर्नुहोस्, 10 मिनट प्राणायाम गर्नुहोस् र 10 मिनट ध्यान पनि गर्नुहोस्। सुरुमा गाह्रो लाग्न सक्दछ, तर केही दिनमै तपाईँले फरक महसुस गर्नुहुनेछ। तपाईँको ऊर्जा बढ्नेछ, तपाईँको सोच बदलिनेछ र तपाईँको जीवनमा सकारात्मक परिवर्तन आउन थाल्नेछ। अन्त्यमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, संसार परिवर्तन गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफूलाई परिवर्तन गर्नुहोस्। योगा, ध्यान र प्राणायामलाई आफ्नो दैनिक जीवनको हिस्सा बनाउनुहोस्। जब तपाईँ बदलिनुहुन्छ, तपाईँको परिवार बदलिन्छ, समाज बदलिन्छ र अन्ततः संसार बदलिन्छ। जय होस्। धन्यवाद। नमस्कार।